नमस्ते, welcome back. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ काँचो केराको ममको रेसिपी तयारी गरेर ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। काँचो केराको मम खानको लागि एकदम स्वादिष्ट हुन्छ भने प्रचुर मात्रामा भिटामिन पनि पाइने भएकोले स्वादसँगै स्वास्थ्यलाई पनि एकदम फाइदाजनक हुन्छ। यसलाई बनाउन एकदम सजिलो, खानको लागि एकदम स्वादिष्ट हुन्छ। मासुभन्दा पनि केराको मम चाहिँ एकदम स्वादिष्ट हुन्छ। हजुरहरूले एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। ल आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ काँचो केरा लिने। हजुरहरूले आफ्नो आवश्यकता अनुसार केरा लिन सक्नुहुन्छ। आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार केरा लिनुहोला। केरा लिइसकेपछि चाहिँ यसलाई अब हामीले सफा गरेर बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि चाहिँ एउटा भाँडामा पानी उमाल्ने र केरालाई चाहिँ एक एक गर्दै राख्ने। हामीले मिडियम फ्लेममा करिब यसलाई 10 देखि 12 मिनट चाहिँ बोइल गर्नुपर्ने हुन्छ। केरा उता पाक्दै गर्छ, हामी अन्य सामग्री तयारी गरौँ। 4 पिस मिडियम साइजको प्याज लिएका छौँ। यसलाई हामीले चाहिँ चप गर्नुपर्ने हुन्छ। हामीले मोमोको लागि चाहिँ प्याजलाई चप गरेर लिन्छौँ। यसलाई चाहिँ सकेसम्म मसिनो हुने गरेर चप गर्नुहोला। प्याजलाई चाहिँ हामीले एकदम मसिनो हुने गरेर चप गर्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यत्तिको मसिनो हुने गरेर चप गरेका छौँ। अब यसलाई उठाउने र एउटा बाउलमा राख्ने। अब मोमोको डो तयारी गरौँ। डोको लागि चाहिँ हामीले 3 बाउल मैदा लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार मैदा लिन सक्नुहुन्छ। मैदा लिइसकेपछि चाहिँ यसमा हामीले 2 कप मनतातो पानी राखेका छौँ। मनतातो पानीले चाहिँ हाम्रो डो एकदम छिटो सफ्ट पनि हुन्छ र एकदम छिटो सेट पनि हुन्छ। अब यसमा आधी चम्चा नुन राख्ने। नुनले चाहिँ डोलाई स्टिकी बनाउने भएकोले चाहिँ हाम्रो मोमो चाहिँ फुट्दैन। अब हामीले यसलाई राम्रोसँग मिक्स गर्ने र एउटा डो तयारी गर्ने। डो यत्तिको भइसकेपछि चाहिँ अब यसलाई हामीले छोपेर करिब 20 मिनट जति रेस्ट दिनुपर्छ। 20 मिनटमा चाहिँ यो राम्रोसँग सेट हुन्छ। अब हाम्रो बोइल गर्न हालेको केरा पनि राम्रोसँग पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ केरा राम्रोसँग पाकेर फुटिसकेको छ। अब चाहिँ यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। निकालेर एउटा प्लेटमा राख्ने। एक एक गर्दै हामीले सबै केरालाई निकालेर प्लेटमा राख्छौँ। त्यसपछि चाहिँ हामीले केरालाई तातोमै छिल्नुपर्ने हुन्छ। यसलाई हामीले सेलाएर छिल्यौँ भने चाहिँ राम्रोसँग म्यास हुन्न, त्यसैले चाहिँ यसलाई तातोमै छिल्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ कोरेसोमा राखेर कोर्नुहुन्छ भने चाहिँ यसलाई सेलाएर चाहिँ हजुरहरूले कोर्न पनि सक्नुहुन्छ। अब सबै केरालाई छिलिसकेपछि चाहिँ हामीले एक एक गर्दै बाटामा राख्नेछौँ। अब एउटा म्यासरको सहायताले चाहिँ यसलाई हामीले मसिनो हुने गरेर म्यास गर्छौँ। यसलाई चाहिँ हामीले एकदम मसिनो हुने गरेर चाहिँ म्यास गर्नुपर्ने हुन्छ। हाम्रो केरालाई चाहिँ हामीले एकदम मसैलो बनाएर म्यास गरौँ है त। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम मसैलो भएको छ यो। हजुरहरूले पनि यसरी नै यसलाई म्यास गर्नुहोला। अब चाहिँ अघि हामीले चप गरिराखेको प्याज यसमा मिक्स गर्ने। हामीलाई धनियाँ पनि चाहिन्छ। हामीले एक मुठी धनियाँ मसिनो हुने गरेर चप गरेका छौँ र यसलाई पनि त्यसमै मिक्स गर्ने। धनियाँसँगै हजुरहरूले प्याजको हरियो पत्ता पनि चप गरेर राख्न सक्नुहुन्छ। अब हामीले किमामा मसला राख्नुपर्ने हुन्छ। एक चम्चा मोमो मसला, त्यस्तै हामीले आधी चम्चा धनियाँ पाउडर राखेका छौँ र आधी चम्चा हामीले जिरा पाउडर राखेका छौँ। त्यसपछि चाहिँ हामीले 1/3 table spoon white pepper powder राखेका छौँ भने हामीले यसमा जिजी पेस्ट 1 चम्चा राखेका छौँ। जिजी पेस्ट राखिसकेपछि चाहिँ अब हामीले स्वादअनुसार नुन राख्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो स्वादअनुसार नुन राख्नुहोला। त्यसपछि चाहिँ हामीले 1 चम्चा तेल राखेका छौँ। त्यसले चाहिँ हाम्रो किमालाई एकदम जोसी बनाउँछ र एकदम रिची पनि बनाउँछ। लाइट सोया सस हामीले आधी चम्चा राखेका छौँ। अब चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। करिब यसलाई हामीले 10 देखि 12 मिनट चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। एकदम नरम र जुसी हुने गरेर चाहिँ हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले राम्रोसँग मिक्स गर्नुहोला। किमा चाहिँ जति मिक्स गर्यो खानालाई पनि त्यति स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ किमा एकदम जुसिलो देखिएको छ। अब यसलाई उठाएर एउटा बाउलमा राख्ने। अब चाहिँ हामीले मोमो बनाउनको लागि तयारी गर्नुपर्ने हुन्छ। हामीले पिठो मुछेर डो तयारी गरेको पनि करिब 20 मिनट भइसकेको छ। अब यसलाई चाहिँ हामीले थोरै मैदा छर्केर एकछिन फेरि माड्नुपर्छ। करिब 2-3 मिनट चाहिँ यसलाई हामीले मजाले नरम हुने गरेर माड्ने। अब हामीले मैदाको चाहिँ सानो सानो बल बनाउनु पर्ने हुन्छ। सानो बल बनाउनको लागि चाहिँ हामीले यसरी बनाएका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ। मैले मोमो बनाउने तरिका भनेर भिडियो पनि बनाएर राखेको छु। हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। मोमो कसरी फोल्ड गर्ने भनेर, how to fold momo भनेर हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र मैले यही भिडियोको अन्तिममा पनि त्यो भिडियो राखिदिएको छु। हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले मोमो बनाउने। हजुरहरूलाई चाहिँ कस्तो सेप मोमो मनपर्छ त्यही अनुसारको मोमो बनाउन सक्नुहुनेछ। हामीले चाहिँ यस्तो मोमो तयारी गरेका छौँ। हजुरहरूले चाहिँ आफूलाई मनपर्ने सेपमा मोमो बनाउन सक्नुहुन्छ। अब चाहिँ हामीले मोमोको भाँडामा चाहिँ तेल ग्रिस गर्नुपर्ने हुन्छ। यसरी ग्रिस गरेर चाहिँ हाम्रो मोमो कति पनि टाँसिँदैन। अब बाँकी मोमो हामीले एक एक गर्दै सबै बनाउने छौँ। अब हामीले एक एक गर्दै सबै मोमो बनाउने र यसलाई चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ। स्टिमको लागि चाहिँ हामीले पानी बोइल गरिराखेका छौँ। अब चाहिँ हामीले मोमो स्टिममा चढाइदिने र यसलाई छोपेर करिब हामीले 5 देखि 7 मिनट पकाउनु पर्ने हुन्छ। हाम्रो मोमो एकदम पाकेर तयारी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। पाकेको मोमो चाहिँ यसरी छाम्दाखेरि चाहिँ औँलामा टाँसिँदैन। हजुरहरूले यो कुराको विचार गर्नुहोला। मैले भिडियोको अन्तिममा मोमोको अचार बनाउने तरिकाको भिडियो पनि राखिदिएको छु। त्यहाँ गएर मोमोको अचार बनाउन राम्रोसँग डिटेलमा सिक्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।